लोक भजन नेपालीको मौलिक संस्कृति हो। लोक भजन मार्फत मनोरञ्जन प्रदान गर्ने परम्परा नेपालीको सदियौँदेखि चलिआएको परम्परा हो।
गङ्गामाई कृष्ण काली नाम तिमीले पाई, श्री गङ्गामाई कृष्ण काली नाम तिमीले पाई, नाम तिमीले पाई राम मोक्ष हुनलाई नाम तिमीले पाई, राम मोक्ष हुनलाई श्री गङ्गामाई कृष्ण काली नाम तिमीले पाई, श्री गङ्गामाई कृष्ण काली नाम तिमीले पाई। मुक्तिरनाथ जनम शिर तुम्हारो राम, 7800 धार नुहाई मुक्तिरनाथ जनम शिर तुम्हारो राम, 7800 धार नुहाई जलका बिचमा अगनी जुहाला, जलका बिचमा अगनी जुहाला राम, क्षेत्र बनो तीर्थ गर्नलाई श्री गङ्गामाई कृष्ण काली नाम तिमीले पाई, श्री गङ्गामाई कृष्ण काली नाम तिमीले पाई।
यो भजन गाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
आनन्दको हुन्छ।
आनन्दको।
आनन्द हुन्छ। यो भजन गाउँदा तपाईँलाई जस्तो आजभन्दा सुरुमा गाउने भजन र अहिले गाउने भजनमा कस्तो भिन्नता पाउनु भएको छ?
यो अहिले हामीले गाएको भजनमा सुरुमा गाउने र अहिले गाउने भजनमा केही पनि भिन्नता छैन। यो पहिलाको सुरुदेखिकै नै भजन हो। यो
भजन गाएर नचाउँदाखेरि र अन्य गीतहरूमा नचाउँदाखेरिको भिन्नता कस्तो लाग्छ तपाईँलाई?
भजन गाएर नचाउँदाखेरि र अन्य भजन गाएर र ऊ भजन गाउने भन्ने कुरा अलिकति चाहिँ अलग हिसाबको हुन्छ,
अन्य गीत
यो भजन गाउनेलाई मात्र रमाइलो होइन, हेर्नेलाई नाच्नेलाई पनि कस्तो लाग्छ नित्यानन्द पाण्डे भन्नुहुन्छ।
नाच्दाखेरि अति नै आनन्द लाग्छ, रमाइलो हुन्छ र भजनमा नाच्नु भनेको आध्यात्मिक दृष्टिले अध्यात्मप्रतिको एउटा भक्तिभाव पनि यसमा दर्शिन्छ जस्तो लाग्छ मलाई।
भजन गाउँदाखेरि खैँजडी मजुरा बजाइन्छ। यो खैँजडी मजुरा नै बजाउनु खास के यसको महत्त्व रहेको छ?
सङ्गीतलाई राम्रो र एउटा रोचक बनाउनको लागि यो पनि सङ्गीतको निम्ति यो खैँजडी र मदिरा बजाउने गरिन्छ। जस्तै खैँजडी भएन भने त्यो भजनको केही ऊ हुँदैन, अरू त्यत्तिकै कुरा जस्तो हुन्छ। यो सङ्गीतले मान्छेलाई मुग्ध बनाउँछ, लोभाउने गराउँछ, रमाइलो बनाउँछ।
रमाइलो बनाउँछ।
जे होस्, हाम्रा परम्परागत रीति संस्कृतिहरू एकदमै रमाइला छन्, त्यसको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। रिपोर्टको साथमा म प्रकाश खनाल।